जसरी तपाईँहरूले अहिले हाम्रो तर्फबाट भूमिका खेलोस् भनेर चाहनुभएको छ, हामीले खेलेको भूमिकामा तपाईँहरूको समर्थन, तपाईँहरूको चाहिँ सहयोग र तपाईँहरूले अहिले त मिडियाको होइन जमाना छ, धेरै दुःख पनि गर्नु पर्दैन। हाम्रो पालामा चाहिँ जुन बेला म महासचिव थिएँ त्यो बेलामा चाहिँ कालो ब्यानर बोकेर टुडेलको वरिपरि बसिरहनु पर्थ्यो, तर अहिले बस्नु पर्दैन नि। अहिले त लाइक र अनलाइक गरे पुग्छ होइन, फेसबुकमा लाइक मात्रै गऱ्यो भने पुग्ने अवस्था छ। त्यसैले पनि नेपालमा क्रान्ति भयो होइन, जेनजी आन्दोलन भयो। त्यसो भएको हुनाले आन्दोलन पनि हिजोको तुलनामा एकदमै सहज किसिमको आन्दोलन भइसकेको छ। त्यसकारण मेरो पहिलो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले जसरी हामीप्रति अपेक्षा राख्नुभएको छ, हाम्रो अपेक्षा पनि के छ भन्दाखेरि त्यो भूमिका तपाईँहरूले बाहिर बसेर निभाउनुपर्छ। हुन त अब साथीहरूलाई यहाँ चाहिँ पार्टीको कुरा कतिको उपयुक्त हुन्छ। यो जनजाति सङ्गठनमा पहिला म हुँदा धेरै सक्रिय थियो, किन भन्दाखेरि त्यो बेलामा पार्टीको हस्तक्षेप हुँदैन थियो। पार्टी निरपेक्ष रूपमा उम्मेदवारहरू होइन पार्टीकै हुन्थे, तर पार्टीको नाम नभइकन क्वालिटीको आधारमा हुन्थे। तर चाहिँ अहिले हाम्रो के भएको छ भन्दाखेरि पार्टीले निर्णय गरेर को को व्यक्ति कहाँ कहाँ राख्ने भनेर भनिएको छ। यसले गर्दा पनि होला सम्भवतया यो पार्टीले गर्दाखेरि, किनभने हाम्रा अब आदिवासीहरू चाहिँ विभिन्न पार्टीमा बाँडिएको छौँ, कोही पार्टी आदिवासीको कुरा सुन्नै चाहँदैन।
आदिवासी जनजातिहरूको विषय, हामी आदिवासीहरू अलिक आत्मनिर्भर, हरेक उत्पादनमा पनि तपाईँ यता भाषा, धर्म, संस्कृति, आफ्नो प्रकृति प्रेमीको विषयहरू धेरै उठाउँछौँ। त्यसमा सबैभन्दा धेरै आत्मनिर्भरता आदिवासी छन्। हामीले हाम्रा लुगाहरू आफै बनाउँथ्यौँ, हामीले खाने खाद्यान्न आफै बनाउँथ्यौँ, पेय पदार्थ पनि आफै बनाउँछौँ, धेरै कुरोहरू आदिवासीले आफै उत्पादन गर्छ। तर हाम्रो आदिवासीलाई दर्बिलो अर्थतन्त्रको निम्ति, आत्मनिर्भरताको निम्ति, उत्पादनमा जोडेर समृद्ध आफ्नो जीवन समृद्धिको निम्ति, आदिवासीको समृद्धिको निम्ति के कुरा अगाडि बढिराखेको छौँ भन्ने प्रश्न अझै पनि छन्। यसमा मैले अझै अनुरोध गर्न चाहन्छु, यसलाई वैज्ञानिक ढङ्गले अगाडि बढाउँ, ती उत्पादनहरूलाई थप वैज्ञानिक बनाउँ, थप उद्योगसँग जोडौँ र हाम्रा सम्पूर्ण आदिवासीहरूलाई उद्योगसँग, उत्पादनसँग जोडेर दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, समृद्ध निर्माणको निम्ति, आत्मनिर्भरताको निम्ति अझै सशक्त भएर अगाडि बढ्यो भने यसले अझै राम्रो जानेछ। र कतिपय संस्थाहरूले लोकसेवा आयोगको पनि कामहरू अगाडि बढाएको देख्छु। लोकसेवा आयोग सँगसँगै शिक्षाको निम्ति मैले सरस्वती अध्ययन गरेको छु। म ताप्लेजुङको मात्रै भन्नु पर्यो भने एसएलसी या एसईसम्म मैले पढेको हेरेँ भने त्यहाँका आदिवासीहरू 10 कक्षासम्म निकै राम्रो पढेको पाउँछु। तर जब उच्च शिक्षा पढ्दै गयो, झन् माथि जाँदै गयो, आदिवासीहरूले त्यो स्कुलिङ नपाएर हो कि त्यो इन्भाइरोमेन्ट नपाएर हो कि राम्रो पढेको सङ्ख्या कम छ। त्यहाँ स्कुलसम्म 10 क्लाससम्म उसले फर्स्ट सेकेन्ड थर्ड भइराखेको हुन्छ, तर जब ऊ हाई स्कुल आउँछ त्यहाँदेखि उसले आफ्नो पढाइलाई एकदमै ग्राफ झारेको देखेको छु। यो चिजमा पनि अझै यो संस्थाले शिक्षामा अझै जोड दियोस्।
यो अडान पत्रमा राखिएको बुँदा नम्बर 18 छ। यो विषयमा चाहिँ म सत्तापक्ष माननीयज्यूलाई पनि भन्न चाहन्छु, यो राजनीतिक दलभन्दा बाहेकका मान्छेलाई नियुक्ति गर्ने भनेर ल्याइएको अध्यादेशमा राजनीतिक सोचभन्दा पर भएका व्यक्ति हुन सक्छ जस्तो मलाई लाग्दैन, किनभने एउटा न एउटा सोच र एउटा न एउटा फिलोसफीबाट गाइडेड हुन्छ। त्यसले गर्दाखेरि त्यो भन्दै गर्दाखेरि यसलाई तपाईँको यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई तपाईँको त्यसरी राखिनु हुँदैन। यसलाई तुरुन्त सरकारले अगाडि बढाउनुपर्छ र हाम्रो हक र अधिकारको कुरालाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। र यति भन्दै गर्दाखेरि म सम्पूर्ण यो आदिवासी जनजातिसँग सम्बद्ध विभिन्न आन्दोलनमा शहादत प्राप्त भएका सम्पूर्ण शहीदहरूप्रति पनि म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ हामीले यति लामो समयसम्म काम गरेका छौँ, तर पनि सरकारले हामीले ILO 169 सँगसँगै तपाईँको अन्य इन्टरनेसनल अग्रिमेन्ट्सहरूको पनि कुरा गर्छौँ, तर त्यसको कार्यान्वयनमा अझै पनि हामी चुकेका छौँ। अब एउटा पाटो चाहिँ के हो भन्दाखेरि जब हामीले बुझ्नुपर्ने कुरा के छ जस्तो लाग्छ भने मलाई, जब म समाज मेरो बाल्यकालदेखि जब मेरो मस्तिष्क बढ्दै गयो, जब मेरो मस्तिष्कले चेतना बुझ्दै गयो, चेतना बुझ्दै गइसकेपछि म राजनीतिक सङ्गठनमा आबद्ध भयो होला, म राजनीतिक दल भोलि तपाईँको अर्को फेर्न पनि सक्छु होला, तर म राई समुदायमा जन्मेको, राई कुलबाट जन्मेको, म सायद निष्कल राईको ठाउँमा म निष्कल शेर्पा चाहिँ बन्न सक्दिनँ। त्यसले गर्दाखेरि मसँग पहिचान छ, मसँग तपाईँको त्यो आइडेन्टिटी छ, तर राज्यले अझै पनि नबुझिरहेको कुरो के हो भन्नुहुन्छ भने मसँग आफ्नो भाषा छ, मसँग आफ्नो लिपि छ, मसँग आफ्नो पहिचान छ, मसँग आफ्नो संस्कृति छ। यी सबै कुरालाई अब हामी आदिवासीले पनि के गर्नुपर्नेछ भन्दाखेरि हामी पहिचानको नाममा हामीलाई पहिचान देश सरकार अथवा देश यो मुलुक भनेर मात्रै हामीले रहँदैन। हामीले अब यो हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सम्पत्तिलाई अब अझ धेरै ग्लोबल्ली बनाउनको लागि हामीले यसलाई ओरेन्ज इकोनोमी मार्फत अगाडि बढाउनु पर्ने स्थिति छ।
हामी जनजातिहरूको कुरा गर्दाखेरि कस्तो भयो भने हामी जनजातिको कुरा गर्छौँ, तर यहाँ एक भएको देखे पनि हामी चाहिँ एक हुनै सक्दैनौँ, कहिले पनि एक भइराखेका छैनौँ। जहिले पनि हामी महासङ्घहरू के अरे महाधिवेशनहरूमा चाहिँ हामीले चाहिँ कस्तो भने पार्टीको भागबन्डा हामीले देखिराखेका छौँ कि जबसम्म पार्टीको भागबन्डाबाट यो संस्थामा प्रतिनिधित्व हुन्छ नि तबसम्म कुनै पनि सङ्घ संस्थाको अथवा कुनै पनि जात जातिको चाहिँ उत्थान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यहाँ पार्टीको स्वार्थ लुकेको हुन्छ। हामीले निस्वार्थ रूपले हामी जुनसुकै पार्टीको भए पनि, जुनसुकै पार्टीमा आस्था राख्ने भए पनि त्यो पार्टीलाई चाहिँ हामीले हाम्रो यो जनजाति महासङ्घको ढोकाभन्दा बाहिर राखेर अनि हामीले यहाँ आयौँ भने मात्रै अनि हामीले हाम्रो जनजातिहरूप्रति हामीले चाहिँ जनजातिहरूको चाहिँ उत्थान गर्न चाहिँ हामीले अग्रसर हुन्छौँ, निस्वार्थ रूपले गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
बाजागाजा पनि हो आदिवासी जातिको चाहिँ हरेक कालखण्डमा चाहिँ नि हाम्रा पुर्खाले जुन जगेर्ना गर्नुभएको छ त्यसलाई चाहिँ चार किल्लाभित्र रहनुभएका सम्पूर्ण आदिवासी समुदायले जगेर्ना गर्नुभएको छ। हो, त्यसका लागि चाहिँ यो सम्पूर्ण समुदायलाई नै म धन्यवाद दिन चाहन्छु। म पनि एउटा आदिवासी समुदायको, नेवार समुदाय, विशेष गरी काठमाडौँको चाहिँ नेवार समुदायको म छोरी हो। अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो नेवार जातिबाट त बाहिर राजनीतिमा निक्लिन एकदम गाह्रो छ। हो, यो एकदम सत्य कुरा हो। अघि एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो पूर्व वक्ताले, महिलालाई त्यति सहज छैन। महिलालाई राजनीतिमा मात्र होइन, हरेक सेक्टरमा खुलेर घरका चाहिँ नि चुला चौकाका कामहरूलाई पन्छाएर सकाएर आफ्नो दायित्व बोध गरेर मात्रै सामाजिक अरू दायित्वमा हामी प्रतिनिधित्व गर्छौँ। त्यसका लागि चाहिँ महिला र पुरुष दुई जाति मध्येमा महिलाले अहम भूमिका खेलेका छौँ। र एकजना पूर्व वक्ताले पनि भन्नुभयो नि महिला र पुरुषको जातित्वको हिसाबले हेर्ने हो भने हामी के अरे 51 होइन 50% चाहिँ नि अधिकारको माग गर्छौँ। हो, त्यो खालको चाहिँ विभेद हुनुहुन्न, सम्मानजनक तरिकाले महिला र पुरुषमा पनि विभेद नहोस्, बराबर अधिकार प्राप्त होस् भन्नका लागि चाहिँ अबको संविधान संशोधनमा उठ्नुपर्ने आवाज हो यो। यसले त महिला र पुरुषका आधा आधा 50-50% भनिदिँदै गर्दा त सम्पूर्ण जातिको महिलाहरू अगाडि बढ्नुभयो नि, सम्पूर्ण दिदीबहिनीहरूको अधिकारको रक्षा भयो नि। अनि त्यसपछि पनि अझै म के भन्न चाहन्छु भन्दा विशेष गरी हामीले प्रतिनिधित्वको आधारमा हेर्ने हो भने टोटल पपुलेसनको 36% हामी आदिवासी जनजाति छौँ। र यो आदिवासी जनजाति र थारू समुदायको जातिलाई प्लस गर्दाखेरि 36 भएको हो। र टोटल पपुलेसनको खस आर्य हेर्ने हो भने 32 देखि 33% मात्रै छ। र अघि साथीहरूले भन्नुभएको छ नियुक्तिमा जाँदै गर्दा अथवा सरकारी कामकाजका।
नेपालको इतिहासमा विशेष गरी उत्पीडित समुदायहरू माथि जब जब अधिकारको कुरा गरिन्छ तब तब उनलाई चाहिँ जातिवादी, धार्मिक अतिवादी, विभिन्न किसिमको चाहिँ अफवाहहरू फैलाएर झुटो भ्रमित विचारहरू दुष्प्रचार गरेर आदिवासी अधिकार कर्मीहरूलाई वास्तवमा यो समाजमा एकदम तुच्छ दृष्टिकोणले हेर्ने राज्यको कुदृष्टि छ। यसको विरुद्धमा तमाम उत्पीडित समुदायहरू अझै पनि सशक्त ढङ्गले सङ्गठित भएर चाहिँ ती कुदृष्टिहरूप्रति हामी प्रतिकार गर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले विभिन्न आदिवासी आन्दोलनहरूमा सम्बोधन गर्ने बेला सडकमा मैले हिजो पनि भन्दै आएकै छु, हामी जुन जुन दलबाट माननीय सांसद राज्यको चाहिँ एउटा प्रतिनिधित्व गरिरहँदाखेरि हाम्रो अधिकारभन्दा, हाम्रो पहिचानभन्दा, हाम्रो इतिहासभन्दा कहिले पनि हाम्रो पद हामीले प्राप्त गरेको पद ठुलो कुरो होइन।